नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्दै मौलिक हक तथा मानवाधिकारको संरक्षण र सम्वर्धन, राज्यका निर्देशक सिद्धान्तहरूको अनुसरण तथा राज्यका नीतिहरूको क्रमशः कार्यान्वयन गर्दै नेपाललाई समृद्ध र समुन्नत राष्ट्र राज्य बनाउने दायित्व हुनेछ। आज नेपालमा आम रूपमा हेर्दाखेरि व्यापक निराशा छ, अविश्वास छ, भरोसा टुटेको स्थिति छ। यसैको प्रभावमा मान्छेका जीवनशैलीहरू अत्यन्त चाहिँ रूपान्तरण परिवर्तन भइरहेका छन्। मानिसको आचरणमा, अनुशासनमा, उसको चाहिँ जिम्मेवारी र दायित्वको प्रश्नमा, कर्तव्यको प्रश्नमा आम नागरिकहरू च्युत हुँदै गइरहेको हामी देख्न सक्छौँ। श्रमको सम्मान गर्ने, श्रमको उचित मूल्यको ग्यारेन्टी गर्ने, गरिबी निवारणको ठोस कार्यक्रम आउने, सामाजिक न्यायको पक्षमा खरो प्रस्तुत हुने, अहिले चाहिँ हरेक दिन नयाँ काण्ड आउने र त्यो भ्रष्टाचार कमिसन बाहेक यो देशमा केही छैन भन्ने जुन कुरा भएको छ, यसलाई समाधान गर्ने, त्यसको निम्ति चाहिँ उचित छानबिन र दण्डित गर्ने प्रक्रियालाई चाहिँ अगाडि बढाउने, त्यो दिशामा चाहिँ सुशासनको पक्षलाई सरकारले आफ्नो नीति मार्फत चाहिँ जुन दृढता व्यक्त गरेको छ, त्यसको कार्यान्वयनमा चाहिँ सरकार खरो प्रस्तुत हुनेछ भन्ने म आशा राखेको छु।
बेरोजगार युवाहरू विदेशी र बाध्य छन्, तर आम नागरिकको पीडामा सरकारको यो नीति तथा कार्यक्रम सुखा भाषण जस्तै सुनिएको छ। यसमा न परिणाम छ न दृष्टिकोण छ। सरकारले यस पालिको नीतिमा रोजगारी सिर्जना, आत्मनिर्भर अर्थतन्त्र र समृद्ध नेपाल जस्ता कुरा त गरेको चाहिँ छ, तर अघिल्लो वर्षमा राखिएका जनमुखी कार्यक्रम समेत कटौती गरेर यथार्थमा नीतिलाई भाषण जस्तो बनाएको चाहिँ छ। खरबौँको सामान आयात गरिरहेका चाहिँ छौँ। यसमा तरकारीदेखि लसुन, चिनीदेखि दालसम्म विदेशबाट आउँछ। सरकार भन्छ कृषिमा आत्मनिर्भरता, तर किन किसानलाई मल न सिँचाइ न बजार, आयात प्रतिस्थानको नारा दिने सरकारले घरेलु उत्पादनलाई प्रतिस्पर्धात्मक बनाउने कुनै योजना नल्याउनु अदूरदर्शी होइन भन्ने के हो?
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
सामान्य सभामुख महोदय, सुरुमा हाम्रो सार्क क्षेत्रभित्र भारत र पाकिस्तानको बीचमा द्वन्द्व तनाव बढ्दै गएको छ। त्यसका प्रभावहरू नेपालमा के हुन सक्छन् र त्यो तनावलाई शान्तिमा बदल्नको लागि हाम्रो तर्फबाट के गर्न सकिन्छ, त्यसमा सरकारको अवश्य पनि ध्यान गएको छ र थप प्रभावकारी भूमिकाको म अपेक्षा गर्छु र शान्तिको पक्षमा, शान्ति बहाल गर्ने पक्षमा हामी दृढतापूर्वक खडा हुनुपर्दछ भन्ने हाम्रो मान्यतालाई अझ बलियो गरी अगाडि बढाउनुको लागि म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, हामी 82-83 को सरकारको नीति तथा कार्यक्रमको बारेमा सम्माननीय राष्ट्रपति महोदयबाट प्रस्तुत भएको विषयमा हामी छलफलमा छौँ। म यसको प्रारम्भमा विगतको भन्दा यसपटक केही महत्त्वपूर्ण र सकारात्मक विषयहरूबाट यो नीति कार्यक्रमको प्रस्तुति भएको छ, त्यो ज्यादै सुखद पक्ष हो। हाम्रो संविधानको धारा 49ले राज्यका निर्देशक सिद्धान्त र नीति र दायित्वलाई राज्य सञ्चालनको मार्गदर्शन हुनेछन् भन्ने कुरालाई स्पष्ट गरेको छ र यसपालिको नीति कार्यक्रमले यो कुरालाई आत्मसात गरेको पाइन्छ। धारा 50मा व्यवस्था भएको राज्यका निर्देशक सिद्धान्त, धारा 51मा व्यवस्था भएको 13वटा राज्यका नीतिहरू, त्यसलाई नीति कार्यक्रमले आत्मसात गरेर तदनुरूप आफूलाई प्रस्तुत गर्न खोजेको यो नीति कार्यक्रमले बताएको छ। धारा 52मा नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई अक्षुण्ण राख्दै मौलिक हक तथा मानवाधिकारको संरक्षण र सम्वर्धन, राज्यका निर्देशक सिद्धान्तहरूको अनुसरण तथा राज्यका नीतिहरूको क्रमशः कार्यान्वयन गर्दै नेपाललाई समृद्ध र समुन्नत राष्ट्र राज्य बनाउने दायित्व हुनेछ भन्ने जुन व्यवस्था गरेको छ, त्यसलाई यो नीति कार्यक्रमले पक्रेर आफूलाई त्यसअनुसार प्रस्तुत गरेको छ। विगतका नीति कार्यक्रमहरूको लाई मूल्याङ्कन गरेर हेर्दा विगतमा संविधानमा व्यवस्था भएको नीतिहरू, विषयगत क्षेत्रका तोकिएका नीतिहरू र सम्बन्धित आर्थिक वर्षको नीति कार्यक्रम र बजेट चाहिँ को बिचमा तारतम्यता नहुने, एकअर्काको बिचमा कन्ट्राडिक्सन गर्ने र नीतिमा उल्लेख गरिएको कुरा कार्यक्रममा नआउने, कार्यक्रमको कुरा कार्यान्वयन नहुने जुन स्थिति थियो त्यसलाई यसपटक चाहिँ बदल्ने एउटा नीति अवलम्बन गरेको हामी देख्छौँ र त्यसकारणले नै होला कि यसपटक सिद्धान्तलाई प्रमुख प्राथमिकता बनाएको छ, नीतिलाई प्रमुख प्राथमिकता बनाएको छ र त्यसको आधारमा सिद्धान्त र प्राथमिकता तय गर्ने र संसदमा उठेका सुझावहरूलाई समेत समावेश गरेर कार्यक्रम बनाउने र त्यसअनुसारको बजेट ल्याउने प्रक्रियामा सरकार गएको देख्न सकिन्छ, जुन सकारात्मक कुरा हो। सभामुख महोदय, हामीले आज नेपालमा आम रूपमा हेर्दाखेरि व्यापक निराशा छ, अविश्वास छ, भरोसा टुटेको स्थिति छ। यसैको प्रभावमा मान्छेका जीवनशैलीहरू अत्यन्त चाहिँ रूपान्तरण परिवर्तन भइरहेका छन्। मानिसको आचरणमा, अनुशासनमा, उसको चाहिँ जिम्मेवारी र दायित्वको प्रश्नमा, कर्तव्यको प्रश्नमा आम नागरिकहरू च्युत हुँदै गइरहेको हामी देख्न सक्छौँ। भविष्यप्रति अविश्वास, भविष्यप्रति निराशा र कुण्ठाको एउटा वातावरण पनि बनिरहेको छ र त्यसका लागि हामीले सकारात्मक सोच निर्माण गर्ने, भविष्यप्रति आशा जागृत गर्ने, विश्वास पैदा गर्ने कुरामा यो नीति कार्यक्रमले महत्त्वपूर्ण सन्देश दिएको मैले महसुस गरेको छु। र म के आशा गर्छु भने कार्यक्रम आउँदा, बजेट आउँदा यो अहिलेको सकारात्मक सन्देशलाई व्यवहारमा परिणत हुने र त्यो कार्यान्वयन हुने परिस्थितिको सुनिश्चितता हुनेछ भन्ने म आशा गर्छु र सरकारको त्यस रूपमा प्रस्तुतिको लागि ध्यानाकर्षण पनि गर्न चाहन्छु। यो नीति कार्यक्रमको छलफल बहस हुँदै गर्दाखेरि सभामुख महोदय, प्रमुख प्रतिपक्ष दलको नेतादेखि आजसम्म भएको छलफलमा, प्रस्तुतिमा तीनवटा प्रकारका प्रवृत्तिहरू मैले देखेँ। विगतका दुईटा नीति कार्यक्रमको बजेटमा हामी पनि सहभागी भएका थियौँ, प्रतिपक्षको बेन्चमा र सत्तापक्षको बेन्चमा बसेर हामीले बहस गरेका थियौँ। आजको छलफलमा मूल रूपमा एउटा त यो उडायो सबै सपना हुरीले भन्ने गीतबाट प्रभावित भएको एउटा प्रवृत्ति यसपालि प्रकट भएको मैले देखेको छु कि कुनै सम्भावना छैन, सबै अँध्यारो मात्रै भयो, कतै काम लाग्ने, कतै आशा गर्ने ठाउँ छैन, सबै कुरा चाहिँ त्यो रूपमा प्रस्तुत भएको हामीले देख्न सक्छौँ। दोस्रो चाहिँ म सरकारमा नभएपछि, म नेतृत्वमा नभएपछि यो सबै कुरा के आवश्यक छ भनेर यो भत्काइदिन्छु बाख्राको खोर पनि भन्ने गीतबाट प्रभावित भएर त्यसअनुसारको प्रस्तुति पनि हामीले सदनमा देखिरहेका छौँ कि जताततै भत्काउने, सम्पूर्ण कुरा भत्काइदिने, कहीँ पनि निर्माणको कुरामा चाहिँ योगदान नगर्ने खालको चिज पनि हामीले देख्यौँ। र तेस्रो कुरा क्रिटिकल एप्रोचबाट यो कुरा ठिक भयो, यो कुरा बेठिक भयो, यो कुरा सही छ, यो कुरा गलत छ, यसलाई यस रूपमा सच्याएर जानुपर्छ भन्ने कोणबाट पनि यहाँ प्रस्तुतिहरू भएका छन्। म यो तेस्रो कोणबाट भएका प्रस्तुतिहरू, त्यो प्रतिपक्षको बेन्चबाट भएका प्रस्तुतिहरूको पनि सम्मान गरेर सरकारले सिद्धान्त प्राथमिकता र बजेटमा कार्यक्रममा आउँदाखेरि त्यसलाई आत्मसात गरेर जाने विषयमा सरकार सकारात्मक रहेको मैले ठानेको छु र त्यसअनुसारको म अपेक्षा पनि गर्न चाहन्छु। श्रमको सम्मान गर्ने, श्रमको उचित मूल्यको ग्यारेन्टी गर्ने, गरिबी निवारणको ठोस कार्यक्रम आउने, सामाजिक न्यायको पक्षमा खरो प्रस्तुत हुने, अहिले चाहिँ हरेक दिन नयाँ काण्ड आउने र त्यो भ्रष्टाचार कमिसन बाहेक यो देशमा केही छैन भन्ने जुन कुरा भएको छ यसलाई समाधान गर्ने, त्यसको निम्ति चाहिँ उचित छानबिन र दण्डित गर्ने प्रक्रियालाई चाहिँ अगाडि बढाउने त्यो दिशामा चाहिँ सुशासनको पक्षलाई सरकारले आफ्नो नीति मार्फत चाहिँ जुन दृढता व्यक्त गरेको छ त्यसको कार्यान्वयनमा चाहिँ सरकार खरो प्रस्तुत हुनेछ भन्ने म आशा राखेको छु। सम्माननीय सभामुख महोदय, कि यो नीति कार्यक्रमले केही महत्त्वपूर्ण विधेयकहरू, शिक्षा विधेयक, निजामती विधेयक, प्रहरीसँग सम्बन्धित विधेयक लगायतका महत्त्वपूर्ण विधेयकहरू यसै अधिवेशनबाट पारित गर्ने जुन प्रतिबद्धता गरेको छ त्यो ज्यादै सकारात्मक पक्ष हो। त्यसलाई हामीले परिणाममा बदल्नुको लागि हामीले चाहिँ संसदबाट सहयोग पुर्याउनु पर्दछ, योगदान पुर्याउनु पर्दछ भन्ने कुरा राख्न चाहन्छु। आज चाहिँ यो भ्रष्टाचार कमिसन यो क्षेत्रमा चाहिँ हाम्रो बिचमा के देखियो भन्दाखेरि एकले अर्कालाई आरोप गरेर चाहिँ खुसी व्यक्त गर्ने, त्यसमा रमाउने प्रवृत्ति देखा पर्यो। यो चाहिँ सत्ता पक्षमा भएकाले, प्रतिपक्षमा भएकाले सबैले आत्मसात गर्नुपर्ने कुरा के हो भने भ्रष्टाचार कमिसन हामी सबैको साझा रोग हो। यसलाई अन्त्य गर्नको लागि हाम्रो सामूहिक प्रतिबद्धताको खाँचो छ। एकले अर्कोलाई आरोपित गरेर, एकले अर्कोलाई लक्षित गरेर, लाञ्छित गरेर हामी मुक्त हुन सक्दैनौँ। त्यसमा हाम्रो सामूहिक प्रतिबद्धताको रूपमा हामी प्रकट हुन सक्नुपर्दछ र सरकारले त्यसका लागि अगाडि सारेका योजना कार्यक्रमहरूलाई कार्यान्वयनमा लैजानको लागि योगदान पुर्याउनु पर्दछ। कुनै पनि भ्रष्टाचारका कामहरूमा, कुनै पनि कमिसनका कामहरूमा कसैले पनि मुक्ति पाउन हुँदैन। त्यो जुनसुकै ठुलो पदको, जुनसुकै पार्टीको, जुनसुकै ओहदाको मान्छे होस् भन्ने कुरामा हामी खरो प्रस्तुत हुन जरुरी छ। त्यसमा सबै एक ठाउँमा आउनुपर्ने आवश्यकता छ। सम्मान्य सभामुख महोदय, कि युवा लक्षित कार्यक्रममा यसपालिको नीति कार्यक्रमले अगाडि सारेको अर्को महत्त्वपूर्ण सकारात्मक पक्ष हो जेनजी पुस्ता, युवा स्वरोजगारीलाई युवा रोजगारीको सिर्जना लगायतका विषयमा जुन कुरा गरेको छ त्यसको लागि ठोस कार्यक्रम आउन सक्यो भने त्यसले युवाहरूको विदेश पलायनतालाई रोक्न र युवामा भएको, विदेशमा भएको युवाको सिप र त्यो चाहिँ क्षमतालाई स्वदेशमा लिएर आएर प्रयोग गर्नको लागि महत्त्वपूर्ण मद्दत मिल्छ भन्ने म ठान्दछु। हामी चाहिँ नेपालमा हरेक वर्ष वर्षायाममा खोलाले बगाएर अरबौंको चाहिँ ढुङ्गा गिटी भारत जान्छ र भारतले निःशुल्क उपयोग गर्छ। देशभित्र नदीले बगाएर थुप्रेका चाहिँ गिट्टी ढुङ्गा प्रयोग गर्नलाई हामीले वञ्चित गरिरहेका छौँ। यो चाहिँ उपयोग गर्ने नीतिमा हामी अब धेरै स्पष्ट हुनुपर्ने आवश्यकता छ।
यो नीति तथा कार्यक्रमले न त जनताको अपेक्षा सम्बोधन गर्न सक्षम देखिन्छ, न त सङ्घीयताको मर्म, समावेशी विकास, सम्भावना र संविधानको मर्मलाई व्यवहारमा उतार्न सक्छ। पुरातन सोच, अस्पष्ट दृष्टिकोण, गन्तव्यविहीन यो दृष्टिकोण र बिचौलियाबाट प्रभावित यस नीति तथा कार्यक्रमको मूल कमजोरी चाहिँ हो। सभामुख महोदय, अहिले देश आर्थिक र विकासका दृष्टिकोणले एक यस्तो सङ्कटको मोडमा छ जहाँ देशका प्रमुख सूचाङ्कहरू डामाडोल अवस्थामा चाहिँ छन्। बेरोजगार युवाहरू विदेशी र बाध्य छन्, तर आम नागरिकको पीडामा सरकारको यो नीति तथा कार्यक्रम सुखा भाषण जस्तै सुनिएको छ। यसमा न परिणाम छ न दृष्टिकोण छ। सरकारले यस पालिको नीतिमा रोजगारी सिर्जना, आत्मनिर्भर अर्थतन्त्र र समृद्ध नेपाल जस्ता कुरा त गरेको चाहिँ छ, तर अघिल्लो वर्षमा राखिएका जनमुखी कार्यक्रम समेत कटौती गरेर यथार्थमा नीतिलाई भाषण जस्तो बनाएको चाहिँ छ। विगत वर्षका नीति कार्यक्रमको परिमाणलाई विश्लेषण नगरी आजभन्दा 7 वर्ष अघिको नीति तथा कार्यक्रमको कपी पेस्ट भेटिन्छ। त्यो समयमा ल्याइएका नीति तथा कार्यक्रमको तुलनात्मक जवाफ यो नीति तथा कार्यक्रमले दिन सकेको छैन। अथवा रेलको कुरा, पानी जहाजको कुरा, घर घरमा ग्यास लाइनको कुरा र विभिन्न उद्योग स्थापना गर्ने लक्ष्य के थियो अघिको नीति कार्यक्रममा? आज के भयो? कति उत्पादनले आयात प्रतिस्थापन गर्यो र कति युवाले स्वरोजगारी पाए? यस्ता प्रश्नहरूको उत्तर दिने आधार यो नीति कार्य तथा कार्यक्रममा चाहिँ छैन। आज देशको व्यापार घाटा 17 खर्बभन्दा माथि पुगिसकेको छ। हामी हरेक वर्ष खरबौँको सामान आयात गरिरहेका छौँ। यसमा तरकारीदेखि लसुन, चिनीदेखि दालसम्म विदेशबाट आउँछ। सरकार भन्छ कृषिमा आत्मनिर्भरता, तर किन किसानलाई मल न सिँचाइ न बजार, आयात प्रतिस्थापनको नारा दिने सरकारले घरेलु उत्पादनलाई प्रतिस्पर्धात्मक बनाउने कुनै योजना नल्याउनु अदूरदर्शी होइन भन्ने के हो? देशमा 20 लाखभन्दा बढी युवाहरू बेरोजगार छन्। यो नीति तथा कार्यक्रमले युवा रोजगारीका नाममा केही कार्यक्रम देखाएको छ, तर ती कार्यक्रम न त बजेट अनुकूल छन्, न संरचनागत सुधारमा आधारित उद्यमशीलता र स्टार्ट अप प्रबन्धनको नाममा घोषणा त भयो, तर बैंकको ऋण पाउने युवाले घुस दिनुपर्ने, धक्का खानुपर्ने अवस्था अहिले कहिले अन्त्य हुन्छ? सरकारले यो स्पष्ट पारेको छैन। सरकारले भनेको छ सिप विकास पनि केवल कोरा तालिममा सीमित छ। तालिमको सिपपछि रोजगारी कहाँ छ? उद्यमशीलताको संस्कृति विकास गर्न लगानी गर्न सकेको छैन। स्थानीय सरकारले सिर्जना गर्नुपर्ने काम कहाँ छन्? बजार कहाँ छ? नीति तथा कार्यक्रमले यो यथार्थबारे बोल्दैन। फेरि पनि नीति तथा कार्यक्रम मार्फत सरकारले समृद्ध नेपालको सपना देखाउँछ, तर विकास योजना स्थानीय आवश्यकता, भूगोल र साधन स्रोत अनुसार बनाउने अभ्यास अझै भएको चाहिँ छैन। न नीति निर्माणमा सहभागिता छ, न कार्यान्वयनमा जवाबदेहिता छ। विकास योजनाहरू धेरैजसो केन्द्रमुखी, खर्चमुखी छन्, परिणाममुखी होइनन्। यस्तो अवस्थामा देशको भविष्य कसरी उज्यालो हुन सक्छ? युवाहरूलाई देशभित्रै आशा दिने कुरा नीति कार्यक्रममा हुनुपर्थ्यो। प्रविधि, कृषि, पर्यटन, सूचना प्रवाह र नवप्रबोधन जस्ता क्षेत्रमा सरकारी लगानी अनुकूल र संरक्षण हुने कुरा कार्यक्रमले बोल्नुपर्ने थियो। तर दुर्भाग्यवश यो नीति तथा कार्यक्रमले न त युवाहरूको सपना देखाएको छ, न त देशको सम्भावनालाई पहिचान गरेको छ। खालि रेमिटान्स र सामान आयातबाट सङ्कलन हुने राजस्वमा भविष्य देखेको चाहिँ छ। सभामुख महोदय, सरकारको नीति तथा कार्यक्रमले रोजगारी सिर्जना गर्ने दिशा उन्मुख छैन। आयात प्रतिस्थापनको दिशा स्पष्ट छैन। व्यापार घाटा रणनीति अधुरो छ र सबैभन्दा दुःखद कुरो भने देश युवाहरूलाई उत्साहित गर्ने कुनै कारण देखिँदैन भने करिब 3200 मेगावाट मात्र उत्पादन भएको छ। आज भर्खरै उकालो लागेको नेपाली पुँजी परिचालन महत्त्वपूर्ण चासोको रूपमा आउँदै राष्ट्रिय पुँजीको स्वरूप लिन क्रममा रहेको हाइड्रो पावरमा सयौँ नीतिगत बाधा अडचनहरू फुकाउने कुरामा नीति तथा कार्यक्रम स्पष्ट छैन। कर्णाली लगायत नेपालका अधिकांश नदी खोलाहरूमा बिचौलियाहरूको कब्जामा चाहिँ छन्। वास्तविक जलविद्युत उत्पादनकर्ताहरूले लाइसेन्स विहीन अवस्थामा छन्, लाइसेन्स पाएको अवस्था चाहिँ छैन। जलविद्युत क्षेत्रमा स्वदेशी लगानीमा प्राथमिकता दिई नीतिगत अप्ठ्यारो फुकाउने, वन क्षेत्रका समस्याहरू सुल्झाउने र निजी क्षेत्रसँग हातेमालो गर्ने नीति कार्यक्रम स्पष्ट रूपमा आउन जरुरी चाहिँ छ। त्यसै गरी खानीको क्षेत्रमा पनि खानीहरू ओढेर राखिएका चाहिँ छन् र ती खानीहरूको चाहिँ आवश्यक चाहिँ उत्खनन गरी उत्पादन गर्ने नीति चाहिँ स्पष्ट हुन जरुरी चाहिँ छ, नीतिमा उल्लेख हुन जरुरी चाहिँ छ, यो छैन। सम्माननीय सभामुख महोदय, वीरगञ्जको कृषि औजार कारखाना लगायत देशभर कृषि अनुसन्धान केन्द्रहरू अहिले छन् र ती खालि चाहिँ तपाईँ कर्मचारीलाई पाल्नका लागि मात्रै, तलब खुवाउनका लागि मात्रै सीमित चाहिँ छन्। त्यसले चाहिँ जुन उद्देश्य पुरा गर्नुपर्ने हो त्यो उद्देश्य चाहिँ पुरा गर्न सकिरहेको चाहिँ छैन भने त्यस्तो ठाउँमा साधन स्रोतहरूको अलि सम्पन्न गरी नेपाली कृषिको फट्को मार्न सक्दैन। यसलाई अलिकति साधन स्रोत हामीले सम्पन्न अलिक प्रभावकारी ढङ्गबाट यसलाई लिन जरुरी चाहिँ छ। अब सामान्य त्यो पनि नीति तथा कार्यक्रममा हामीले कृषिलाई प्रायोरिटी दिने भनेर भन्यौँ, तर अहिलेसम्म अनुसन्धान केन्द्रलाई स्रोत सम्पन्न नगरी नेपाली कृषिले फट्को मार्ने सक्दैन भन्ने सामान्य तपाईँको चेत पनि तपाईँको नीति तथा कार्यक्रममा राखेको पाइँदैन। उल्टै बचे खुचेका चाहिँ उद्योगहरू, संस्थानहरू निजीकरण कसरी गर्ने भन्ने नीति चाहिँ सरकारले लिएको चाहिँ छ। र यो संविधानको मर्म के हो, संविधानले के भन्छ, हामीले संविधान कस्तो बनाएका छौँ भन्ने कुरालाई पनि सरकार ठ्याक्कै विरोधाभासपूर्ण बाटोमा हिँडिरहेको चाहिँ छ। हामीले उदारीकरण अर्थव्यवस्था कि समाजवादी अर्थव्यवस्था चाहिँ हो। अब हामीले निजीकरणले समाजवादी अर्थव्यवस्थातिर लिन्छ कि लिँदैन, यसको चाहिँ मोडल चाहिँ के हो, अहिले यसमा राज्यको दृष्टिकोण के हो भन्ने कुरामा पनि हामी स्पष्ट हुनुपर्ने चाहिँ देखिन्छ। त्यसो भए हामीले संविधानको मर्म एकातिर र सरकार चाहिँ तपाईँको ठिक विपरीत बाटोमा अगाडि बढिरहेको चाहिँ छ। यसका बारेमा पनि हामीले छलफल र बहस अहिलेको आवश्यकता हो भने अर्को कुरा, चालु खर्च दिनदिनै बढिरहेको सन्दर्भमा अहिले देशभर रहेका 12,228 कार्यालयहरूको आवश्यकता औचित्यको अध्ययन गरी पुनर्संरचना गर्ने र ई गभर्नेन्स लागू गर्ने कुराले प्राथमिकता पाउनु पर्ने हो, तर त्यो देखिँदैन। सत्ता र पहुँचको भरमा खोलिएका कार्यालयहरूको कटौती गरी कर्णाली क्षेत्रको आवश्यकतामा आधारित केही तपाईँको चाहिँ अहिले नयाँ भूगोलको आधारमा केही चाहिँ अब कार्यालयहरूको आवश्यकता चाहिँ छ। यो कुरालाई चाहिँ अब अलिकति यहाँ नीति तथा कार्यक्रममा चाहिँ प्रश्न चाहिँ छैन, यसलाई हामीले अलिक प्रश्न चाहिँ पार्न जरुरी चाहिँ हुन्छ। राज्यलाई व्यवहार गरेका तर सञ्चालनमा नरहेका 18वटा विमानस्थलको उपयोग रणनीति बनाउने पर्ने देखिन्छ। अहिले नीति तथा कार्यक्रममा यो विषय छुट्या चाहिँ छ। धेरै खर्च चाहिँ भयो तर प्रयोगविहीन चाहिँ छन्। यसका बारेमा चाहिँ ठोस हामीले नीति चाहिँ बनाउनुपर्छ, कार्यक्रम चाहिँ हामीले बनाउनु, यसको योजना चाहिँ हामीले बनाउन चाहिँ जरुरी चाहिँ छ। व्यापार नीतिमा सुधारलाई व्यापार घाटा कम गर्ने ठोस कार्यक्रम ल्याइयोस्। नीति निर्माणमा विज्ञ, जनप्रतिनिधि र युवाहरूको सहभागिता सुनिश्चित गरियोस्। यसका लागि आवश्यक छ, जरुरी चाहिँ छ। यसले हामीलाई धेरै ठुलो मद्दत चाहिँ गर्छ राष्ट्र निर्माणका लागि। पुँजीगत खर्चका लागि देशको दिगो लाभ र स्थानीय आवश्यकतामा आधारित आयोजनामा मात्र लगानी गर्ने पद्धतिको विकास गरियोस्। सम्माननीय सभामुख महोदय, यसका लागि नेपाली माटोको विशेषतामा आधारित आत्मनिर्भर कृषि क्षेत्रहरू समेट्न जरुरी चाहिँ छ। युवालाई स्वदेशमा रोजगारी सिर्जना गर्न उद्यम विकासका कार्यक्रममा समावेश गर्न जरुरी चाहिँ छ। सरकारी संरचनालाई पारदर्शी र गतिशील बनाउन पूर्ण ई गभर्नेन्समा जान जरुरी चाहिँ छ। राजस्व र भन्सारलाई व्यवस्थित गरी चुहावट नियन्त्रण र भन्सारलाई सुधार गर्न 40वटा भन्सार र 133वटा छोटी भन्सारलाई पूर्ण डिजिटल र त्यसै प्रविधियुक्त चाहिँ नगरेसम्म भन्सारमा तपाईँको चुहावट चाहिँ जारी रहन्छ। यो अहिले योजनाबद्ध ढङ्गले यो सम्भावना हुँदाहुँदै पनि त्यतातिर सरकार चाहिँ जान चाहेको चाहिँ छैन। यसले मात्रै राजस्वमा आउने चुहावटलाई नियन्त्रण गर्न सक्छ। भूमि व्यवस्था समस्या, यो भूमि व्यवस्था समस्या आयोग लगायतका राजनीतिक नियुक्तिका लागि मात्र तयार गरिएका विभिन्न संरचनाहरू खारेज गर्न जरुरी चाहिँ छ। यसले खर्च मात्रै चाहिँ अनावश्यक बढाएको चाहिँ छ। कर्मचारीको साइज डाउन गर्न जरुरी चाहिँ छ, यसको राइट साइज। अहिले अब अलिकति सङ्ख्या तपाईँको अनावश्यक सङ्ख्याहरू चाहिँ बढाएको, जो चाहिँ अब कामविहीन छन्, भूमिकाविहीन छन्, कर्मचारीहरू प्रशस्त छन्, उनले काम गर्ने ठाउँ पाएका छन्, अफिस पाएका छैनन्, कार्यालय पाएका छैनन्, त्यसै तपाईँको सडकमा बलिरहने अवस्था सिर्जना भयो। यसले गर्दा चालु खर्च घटाउनका लागि धेरै ठुलो मद्दत चाहिँ गर्छ। थन्किएर रहेका केही सरकारी कार्यालयहरू छन्, प्रयोगविहीन कार्यालयहरू चाहिँ छन् तिनीहरू, र स्रोतको तपाईँको चाहिँ सही सदुपयोग गर्न आवश्यक चाहिँ छ। यसमा निर्वाचनमा सचेत नागरिकहरूको सहभागिता सुनिश्चित गर्न विदेशमा रहेका नेपाली नागरिकलाई मतदान गर्ने व्यवस्था मिलाउन जरुरी चाहिँ छ। यो पनि नीति तथा कार्यक्रमले बोलेको चाहिँ छैन। विकास निर्माणका कामलाई आधारभूत मानव अधिकारमा आधारित राष्ट्रिय महत्त्व र आर्थिक समृद्धिका आयोजनामा वर्गीकरण गरी पहिले आधारभूत मानव अधिकार आयोजना पुरा गर्ने नीति लिन आवश्यक चाहिँ छ।